ल हेरौँ, संविधानवाद भने क्या, संविधानमा चाहिँ वाद थपियो, ठिक छ। त्यही भएर यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा कन्स्टिट्युसनलिजम भनिन्छ क्या है। ल अब सुरुको यो परिभाषित खण्डमा हामीले यसरी 3 लाइन लेखे पुग्छ, ठिक छ। अब हेर्नुहोस् त, खासमा चाहिँ यो संविधानवाद भनेको चाहिँ संविधानमा रहेका एकदम असल, एकदमै राम्रा गुणहरू नै संविधानवाद हो भनेर बुझिन्छ। अथवा तपाईँको शासन व्यवस्थापन सञ्चालन गर्नको लागि चाहिँ संविधानलाई एउटा निश्चित सिद्धान्त बनाइएको हुन्छ क्या, त्यही सिद्धान्तहरू नै संविधानवाद अथवा कन्स्टिट्युसनलिजम भनेर बुझिन्छ, होइन त। अब तपाईँको यहाँ हेर्नु त, पहिलो खण्डमा संविधानमा रहने संविधानका आदर्श र असल गुणहरू नै संविधानवाद हुन् भनेर लेख्यौँ, होइन। अर्कोमा चाहिँ संविधानवाद सरकारलाई सीमित बनाउने अवधारणा हो क्या। कस्तो अवधारणा हो अरे? सरकारलाई सीमित बनाउने, होइन। संविधान नभएको भए त सरकारले त जे पनि गर्थ्यो नि त, जताभावी गर्थ्यो, जुनसुकै ट्र्याकमा हिँड्थ्यो। त्यही भएर सरकारलाई एउटा लिमिटेड बाउन्ड्रीमा राख्ने काम चाहिँ संविधानवादले गर्छ भनेर बुझ्नुपर्छ, ठिक छ। र अर्को चाहिँ तपाईँको चाहिँ नि राज्य सञ्चालन गरी लोकतान्त्रिक मूल्य मान्यता आत्मसात गराउन संविधानवादको मुख्य उद्देश्य रहेको छ भनेर भन्छ। जुन अब हाम्रो यो लोकतान्त्रिक छ नि त राज्य भनेकै, त्यही भएर यसमा के के तपाईँको चाहिँ नि सिद्धान्तहरू छन् त, त्यसलाई चाहिँ अब के गर्ने त, सबैलाई चाहिँ फलो गर्ने भन्ने विषय चाहिँ छ है। अब यसलाई चाहिँ तपाईँहरूले पहिलो परिभाषित खण्डमा लेख्नुभयो भने चाहिँ तपाईँलाई पुग्छ क्या। यसलाई 2 + 3 गरेर पनि तपाईँलाई 5 अङ्कमा सोध्न सक्छ है। हामीले यति लेख्यो भने हाम्रो परिभाषा खण्ड चाहिँ राम्रो हुन्छ है। एटलिस्ट दुईवटा लेख्दा चाहिँ हो, यो 2 लाइन लेख्दा चाहिँ भयो। अब यसका तत्त्वहरू भनेका छन् होइन। अब संविधानवादका तत्त्वहरूको बारेमा लेख्नुहोस् भनेको छ। अब पहिलो तत्त्व भन्ने बित्तिकै कानुनको शासन होइन। अब कानुनको शासन हामीले पालना गर्नुपर्ने हुन्छ। यसमा स्वतन्त्र न्यायपालिका भन्छ। अब मैले अहिले भर्खर संविधानवाद भनेकै तपाईँको संविधानमा रहेको असल गुणहरू भनेको छु होइन। अनि असल गुण हुनको लागि त एकदमै स्वतन्त्र हुनु पर्यो होइन, न्यायहरू सबैले पाउनु पर्यो भन्ने कुरा छ। अर्को पूर्ण प्रेस स्वतन्त्रता भन्छ, यो फ्रिडमको कुरा आयो क्या। जस्तै अब तपाईँको कतिपय राज्यहरूमा चाहिँ हामीले पोडकास्टहरू पत्राचार गर्न टेलिभिजनहरू पनि मनाइ गरिएको छ होइन। जे होस् अहिले यो फ्रिडम चाहिँ हुनु पर्यो भन्न खोजेको। अर्को मानव अधिकारको प्रत्यानुभूति भनेर भन्छ, तपाईँको चाहिँ नि ह्युमन राइट्सको फिलिङ चाहिँ हुनु पर्यो क्या। अर्को चाहिँ होइन शक्ति पृथकीकरण र सन्तुलन भन्यो क्या, कति राम्रो कुरा। हाम्रो सरकारको 3वटा अङ्गहरू छन्, तपाईँको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भन्छ। यो बिच शक्ति चाहिँ के हुनु पर्यो त, पृथकीकरण भनेको सेपरेट हुनु पर्यो क्या, पावर, यसलाई हामीले सेपरेसन अफ the power पनि भन्छौँ, र ब्यालेन्स पनि हुनु पर्यो है, त्यो कुराहरू छ। अर्को बालिक मताधिकार भनेर भन्छ। अब भोटिङका कुरा आउँछन्, 18 वर्ष कटेपछि भोटिङ राइट हुन्छ नि त, सबैले भोट गर्न पाउनुपर्छ, राम्रो मान्छे चुन्नुपर्छ भन्ने विषय हो। र अर्को चाहिँ आवधिक निर्वाचन भन्छ। आवधिक निर्वाचन भनेको चाहिँ अब 5-5 वर्षमा चुनाव भइरहन्छ, त्यो कुरा हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। यसरी हजुरहरूले संविधानवाद भनेको के हो, यसका तत्त्वहरूमा यो कुरा लेख्न सक्नुहुन्छ। र अर्को कुरा, यसैलाई हामीले जुन संविधानवादको तत्त्वहरू भनेर दोस्रो खण्डमा सोधेको छ, यो कुराहरू चाहिँ हामीले तपाईँको संविधानको विशेषताहरूमा पनि उल्लेख गर्न सक्छौँ। संविधानलाई चिनाउने कुराहरू संविधानको विशेषतामा पनि हामीले यो 7वटा पोइन्टहरू चाहिँ लेख्न सक्छौँ है त। ल धन्यवाद।